लुम्बिनी प्रदेश सरकारले नीति नबनाउँदा जलेका यातायात कार्यालयको कार्य सम्पादनमा जटिलता उत्पन्न हुन थालेको छ। लुम्बिनी प्रदेशभित्रका दुईवटा यातायात कार्यालयहरू तुलसीपुर र नेपालगञ्ज यातायात कार्यालय जेनजी आन्दोलनको क्रममा पूर्ण रूपमा जलेर नष्ट भएका छन्। दुवै कार्यालयहरूले पूर्ण रूपमा आफ्नो कार्य सम्पादन गर्न सकेका छैनन्। कार्यालयभित्रका सम्पूर्ण अभिलेखहरू जलेर नष्ट हुँदा ती अभिलेखहरूमा रहेर कार्य सम्पादन गर्न अप्ठ्यारो भइरहेको यातायात कार्यालयहरूले जनाएका छन्। यातायात व्यवस्था कार्यालय तुलसीपुरका निमित्त कार्यालय प्रमुख केशव घिमिरेले जेनजी आन्दोलनमा कार्यालयका सम्पूर्ण कागजात र फाइलहरू जल्दा कार्य सम्पादनमा ठूलो समस्या आएको बताउनुभयो। उहाँका अनुसार मन्त्रालयले स्पष्ट रूपमा कार्य सञ्चालनका लागि कार्यविधि र निर्देशिका नबनाउँदा कर्मचारीहरूले काम गर्न निकै कठिनाई भोग्नु परेको छ। आवश्यक नीति र निर्देशन नहुँदा कागज जलेका सवारी साधनका विषयमा निर्णय लिन समेत अप्ठ्यारो परिरहेको उहाँले बताउनुभयो। सवारी साधनका कागजात नभएको मौका पारी स्वार्थ समूह सक्रिय रहेको र केही अनियमित कार्य हुन सक्ने आशंकामा कर्मचारीहरू रहेका छन्।